हामीले बनाउने कानुन भनेको त सम्भावनाको परिकल्पना हो नि। आइडेन्टिटीको भ्याल्यु चाहिँ ती व्यक्तिहरूलाई थाहा छ जो 4 घन्टा ढुङ्गामा आफ्नो नागरिकता हेरेर रोएर बसे, जो खोला पारी गर्न बित्तिकै अनागरिक भए र जो आफ्नो बुवाको सपना पुरा गर्नलाई त्यति पढे लेखे तर केही सपना पुरा गर्न सकिँदैन कि भनेर हरेस खाएर आत्महत्या गरे। हामी त त्यो चाहँदैनौँ नि, सिद्धान्तले दस्तावेजले त त्यो भन्दैन। नागरिकता कति महत्त्वपूर्ण हुन्छ र नागरिक हुनु भन्ने कुरा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा व्यवहारिक रूपमा हामीले हेर्दै गर्दाखेरि म तीनवटा इन्सिडेन्ट सम्झिन्छु। एउटा, बुढा आमाले मेहनत गरेर खेत बेचेर के के गरेर के के गरेर पढाए पढे, तर उसले जागिर पाएन अनि उसले आत्महत्या गरे। म यसको त्यो युवाहरू सम्झिन्छु। धारचुला भारतको धारचुलाबाट दार्चुलापट्टि यो पेन्डेमिकको बेला, महामारीको बेलामा म आफ्नो देश पस्न चाहन्छु भन्दै गर्दाखेरि अन्डर गार्मेन्ट्स मात्र लगाएर पौडी खेलेर आएकोलाई आउन बित्तिकै पुलिसले समात्यो र ऊ अनागरिक भयो। त्यो दृश्य सम्झिन्छु। नागरिकताको कुरा राष्ट्रपतिले विधेयक पास गर्नुभयो, त्यसपछि प्रधानमन्त्री घरबाट निस्किसकेर एयरपोर्ट पुग्दै गर्दाखेरि बिचमा त्यो पास भयो, राजनीतिक मुद्दा बन्यो, त्यो धेरैले समर्थन र विरोध गर्नुभयो। एउटा पसल इन्डियामा छ, एउटा पसल नेपालमा छ, नागरिकता दुईटैतिरको लिएको छ, कारोबार यता केही बिग्रियो उताको नागरिकता कन्टिन्यू गर्नको लागि उता गएर बस्दिएको छ। त्यो जटिलताहरू पनि यो व्यवहारिक पक्ष कसरी मिलाउने भन्ने हुन्छ र कानुनी प्राविधिक रूपमा पक्षहरू त हाम्रा अरू प्यानलिस्टहरूले मभन्दा धेरै बुझ्नु भएको छ। प्रष्ट पारेपछि त्यसको समाधान हुँदैन, निराकरण हुँदैन, अनि मान्छेहरू they get confuse, होइन, सबैजना कन्फ्युज हुन्छ। अनि यसमा त सिम्पल छ नि, होइन, 1700 वर्ष लगभग अगाडि कुनै पनि देशमा आइडेन्टिटीको प्र्याक्टिस हुन थाल्यो र आइडेन्टिटी प्र्याक्टिस हुन थालेपछि नागरिकता आउन थाल्यो। नागरिकता अघि नै हामीले प्रेजेन्टेसनमा हेऱ्यौँ, हामीलाई किन चाहिन्छ भने त एउटा पहिचानको लागि चाहिन्छ, एउटा प्र्याक्टिसको लागि चाहिन्छ, त्यो दुईवटा कुराको लागि चाहिन्छ। त्यो दिने तरिका के हो, त्यो चारवटा त्यहाँ सिस्टम छ, त्यसको बेसिसमा दिने भनेर छ। त्यसपछि धेरै कुराहरू त सिम्पल छ, तर हामी के गर्छौँ भने त्यसमा फेरि छालाको रङ जोड्न थाल्छौँ, नाम पछिको थर हेर्न थाल्छौँ, कतातिर कुन जिल्लाबाट आएको हो त्यसको आधारमा आशंका गर्न थाल्छौँ, अनि यो सबै कुराले हामीलाई फेरि कन्फ्युज बनाइदिन्छ अनि कन्फ्लिक्टहरू ल्याउन थाल्छ त्यहाँ। त्यसैले गर्दाखेरि हामी सबै कुराहरू एकदमै मिक्स गरेर कहिलेकाहीँ समाधान गर्न सक्दैनौँ। त्यसलाई कुनै पनि समस्याहरूलाई हामीले हेर्दै गर्दाखेरि सैद्धान्तिक, प्राविधिक र व्यवहारिक तीनवटा पक्ष हुन्छ। सैद्धान्तिक रूपमा हामीले धेरै कुरा बहस गर्न आवश्यकै छैन, किनकि संविधान, ऐन, नियमावली, कानुन, कार्यविधि सबै कुरामा त्यो कुराहरू छँदैछ। कता कता केही सुधार्नुपर्छ भने हामी यस्तै छलफलबाट कुनै दस्तावेज बनाउँछौँ, त्यसमा फिडब्याक लिन्छौँ र सदनमा गएर सुधार्छौँ भनेपछि त्यसलाई पनि सरल रूपमा हेर्न सकिन्छ। अब यसमा हामीले बालिग भएपछि कानुनी परिचय दिने एउटा भयो, राज्यसँगको सम्बन्ध अर्को भयो। अघिको प्रेजेन्टेसनमै छलफल गर्दै गर्दाखेरि रगतको आधारमा र जन्मभूमिको आधारमा, जन्मभूमिको आधारमा पाउने नागरिकता र नागरिकताको कुरा गर्दै गर्दाखेरि नेपालमै जन्मेको, नेपालमै पढिराखेको, नेपालमै पढिसकेको तर जागिर गर्न वा विदेश जान नपाइराखेको युवाहरू जब माइती घरमा आन्दोलित भइरहेको थिए र केही आत्महत्याहरू पनि भयो, त्यो बेलामा महत्त्वपूर्ण लाग्छ कि नागरिकता कति महत्त्वपूर्ण छ भनेर। कतिको लागि मेरो पुस्ता लगभग मभन्दा 4 पुस्ता अगाडि नै नेपालको राज्य व्यवस्थामा आबद्ध भइसक्नु भएको थियो। मेरो बुवाको हजुरबुवा नै नेपाल त्यो बेलाको तात्कालीन श्रीपादको सरकारको एजुकेसन एडभाइजरको रूपमा काम गर्नुहुन्थ्यो भनेपछि मलाई खासै अप्ठ्यारो भएन। तर नागरिकता कति महत्त्वपूर्ण हुन्छ र नागरिक हुनु भन्ने कुरा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा व्यवहारिक रूपमा हामीले हेर्दै गर्दाखेरि म तीनवटा इन्सिडेन्ट सम्झिन्छु। एउटा, बुढा आमाले मेहनत गरेर खेत बेचेर के के गरेर पढाए।
पढे, तर उसले जागिर पाएन अनि उसले आत्महत्या गरे। मधेसको त्यो युवाहरू सम्झिन्छु। धारचुला भारतको धारचुलाबाट दार्चुलापट्टि यो पेन्डेमिकको बेला, महामारीको बेलामा म आफ्नो देश पस्न चाहन्छु भन्दै गर्दाखेरि अन्डर गार्मेन्ट्स मात्र लगाएर पौडी खेलेर आएकोलाई आउन बित्तिकै पुलिसले समात्यो र ऊ अनागरिक भयो। त्यो दृश्य सम्झिन्छु। मेरो एकजना साथी दिलीप गुरुङ भन्ने लमजुङको, र उसको आमा बुवा बच्चामै भित्यो, उसको परिचय हरायो। अनि त्यसपछि नुवाकोटमा उसको आफन्त जोडिएको, नाता जोडिएको एकजना व्यक्तिले, पूर्व नेपाल आर्मीको पूर्व कर्मचारीले उसलाई भान्जा बनाएर अनि त्यो सरजमिन गरेर नागरिकता दिलायो। अनि दिलीपले मलाई भन्थ्यो कि म 3-4 घन्टासम्म त्रिशुली खोलाको छेउमा गएर एउटा ढुङ्गामा त्यो नागरिकता हेरेर रोएर बसेँ कि अब मैले परिचय पाएँ भनेर। नागरिकताको भ्याल्यु त उनीहरूलाई थाहा होला नि के छ भनेर। हामी त सरर जान्छौँ, लाइन लाग्छौँ, कहिलेकाहीँ चिनेको छैन लाइन पनि लाग्दैनौँ, सिडिओको अफिसमा बस्छौँ, चिया खान्छौँ, नागरिकता आइपुग्छ। त्यसरी पनि नागरिकता लिनेहरू छौँ हामी कतिजना। त्यसैले त्यो आइडेन्टिटीको भ्याल्यु चाहिँ ती व्यक्तिहरूलाई थाहा छ जो 4 घन्टा ढुङ्गामा आफ्नो नागरिकता हेरेर रोएर बसे, जो खोला पारी गर्न बित्तिकै अनागरिक भए र जो आफ्नो बुवाको सपना पुरा गर्नलाई त्यति पढे लेखे तर केही सपना पुरा गर्न सकिँदैन कि भनेर हरेस खाएर आत्महत्या गरे। हामी त त्यो चाहँदैनौँ नि, सिद्धान्तले दस्तावेजले त त्यो भन्दैन, त्यो परिकल्पना गर्दैन। म भन्छु सदनमै पनि कि हामीले बनाउने कानुन भनेको त सम्भावनाको परिकल्पना हो नि। कुनै बेला यस्तो हुन सक्छ, त्यो बेलामा यो समस्यालाई यसरी एड्रेस गरिन्छ भनेर कानुन बनाइन्छ। तर त्यो कानुन बनाउँदै गर्दाखेरि यो परिकल्पनाहरू त थिएन, कहिले पनि छैन। तर यो दृश्यहरू, यो परिदृश्यहरू र परिस्थितिहरू चाहिँ किन आइराखेको छ, त्यसरी हामीले हेर्नुपर्छ। नागरिकताको कुरा राष्ट्रपतिले विधेयक पास गर्नुभयो, त्यसपछि प्रधानमन्त्री घरबाट निस्किसकेर एयरपोर्ट पुग्दै गर्दाखेरि बिचमा त्यो पास भयो, राजनीतिक मुद्दा बन्यो, त्यो धेरैले समर्थन र विरोध गर्नुभयो। त्यसपछि मैले त्यो बेलामा एउटा मिडियामा इन्टरभ्यू दिएँ कि यो अनन्तकालसम्म रोकिएर रोकिनुपर्ने कुरा त होइन, यसलाई कसै न कसै तरिकाले हामीले निराकरण गरेर लानै पर्छ, एड्रेस गर्नै पर्छ। मेरो अहिले मुड छैन, त्यसैले गर्दा म होल्ड गरेर राख्छु भन्नु पनि पाइँदैन, किनकि तपाईँको मुड छैन भने पनि त्यहाँ धेरैजनाको जिन्दगी अड्किरहेको छ। यसले गर्दा तपाईँले त्यसरी बुझिदिनुपर्छ भनेर। अब प्राविधिक रूपमा यसको कानुनीको प्रक्रियाको रूपमा one of the stakeholders त म पनि हो, अहिले मेरो पनि सहभागिता हुन्छ, तर जितेन्द्र नारायण देवज्यूहरू जतिको मैले अध्ययन गरेको छैन। यसमा मैले भावनात्मक रूपमा केही बुझ्छु, मधेसको हुँ, यसको महत्त्व पनि बुझ्छु अझै धेरै, किनकि हामीलाई त्यहाँ धेरै ठाउँमा जवाफ दिनुपर्छ। म विद्यार्थीको रूपमा 22 वर्ष अगाडि काठमाडौँ आउँदै गर्दाखेरिको महत्त्व पनि बुझ्छु म, त्यो बेलामा मधेसको हुँदै गर्दाखेरि नागरिकताको महत्त्व कति हुन्छ भनेर। त्यसैले गर्दाखेरि एउटा पिपल्स रिप्रेजेन्टेटिभको रूपमा आफ्नो इमोसन्सहरू त छ, मधेसको भएकोले महत्त्व पनि यसको बुझेको छु र यो नभएर मान्छेले फेस गरिराखेको जटिलता पनि बुझेको छु। त्यसैले सैद्धान्तिक, प्राविधिक र व्यवहारिक तीनवटा पक्ष छुट्याएर हामीले सैद्धान्तिक रूपमा के के स्पष्टता खाँचो छ त्यो, प्राविधिक रूपमा यसलाई सहज के के बनाउन सकिन्छ, हामी किन अहिले पनि 1600 वर्षकै जटिलतामा छौँ त्यो अगाडिकै त्यो कुरा हेरेर, र व्यवहारिक रूपमा कता कता के के मिलाउनु पर्छ त्यो मिलाएर हेर्न सकिन्छ। तथ्याङ्कगत रूपमा गत वर्ष हामीले हेर्छौँ नि कि हामीलाई एउटा त्रास के छ भने धेरैजना इन्डियन आएर नेपाली नागरिकता लिन्छन् कि भनेर लिइरहेको छन्, त्यो लिइरहेको छन् र मधेसमा जनकपुरमा त्यो सबैभन्दा ठुलो थ्रेट मलाई हो। भारतीय आएर नेपाली बन्दिँदै गर्दाखेरिको लामो समय त्यहाँ जिल्ला प्रशासन कार्यालयको प्रमुख भएर चलाउनु भएको प्रदीप कडेल दाई पनि हुनुहुन्छ। त्यो थ्रेट मलाई हो, किनकि मेरो सोसाइटीमा मेरो अस्तित्वलाई कमजोर पार्नको लागि अरू मान्छे आउँदैछन् भनेर त्यसको लागि चिन्ता हामीलाई झन् धेरै हुन्छ। त्यहाँ आउँदैछ कुनै भारतीय नागरिक आउँदैछ भनेर। अहिले मिटर ब्याजीको केसमा त्यसको कस्ट के हुन्छ, सोसाइटीले के बेयर गर्छ भन्ने कुराको एकदमै स्पष्ट उदाहरण अहिले के देखिन्छ भने एउटा पसल इन्डियामा छ, एउटा पसल नेपालमा छ, नागरिकता दुईटैतिरको लिएको छ, कारोबार यता केही बिग्रियो उताको नागरिकता कन्टिन्यू गर्नको लागि उता गएर बस्दिएको छ। त्यस्तो त्यो जटिलताहरू पनि यो व्यवहारिक पक्ष कसरी मिलाउने भन्ने हुन्छ र कानुनी प्राविधिक रूपमा पक्षहरू त हाम्रा अरू प्यानलिस्टहरूले मभन्दा धेरै बुझ्नु भएको छ, उहाँहरूले नै भन्नुहुनेछ। धन्यवाद।
धन्यवाद।